दरबन्दी हुने विद्यालयहरूलाई दिने गरी कार्यविधि तयार भएको छ शिक्षा मन्त्रालयमा।
हजुर।
त्यो कार्यविधिका आधारमा एउटा निमाविको अथवा माविको एउटा दरबन्दी भएकोलाई दुईटा शिक्षण सिकाइ अनुदान, जिरो भएकालाई तीनवटा र दुईटा दरबन्दी भएका छन् भने एउटा मात्रै दिने गरी, इङ्ग्लिस म्याथ साइन्स बाहेक अरू टिचर राख्न नपाउने गरी कार्यविधि बनेको छ।
हजुर।
त्यो कार्यविधि अनुसार त्यो पालिकाले पाएको जो शिक्षण सिकाइ अनुदानको कोटा थियो त्यो कोटा उहाँहरूले चाहिँ मिसयुज गर्नुभएछ। के भएर छ भने जहाँ एउटा छ त्यहाँ दुईटा पठाउने ठाउँमा तिनवटा पठाउनु भयो।
हजुर।
जहाँ दुईवटा छ दरबन्दी त्यहाँ एउटा पठाउने ठाउँमा दुईवटा पठाउनु भयो। यस्तो खालको भएको रहेछ।
हजुर।
एउटा कुरा। अनि अर्को कुरा, एक त तपाईँको नियम विपरीत कोटा बाँड्नु भएको छ।
हजुर।
अब त्यहाँ आफ्ना चाहिँ आफ्नै खालका चाहिँ उहाँहरूका चाहिँ राजनैतिक क्रियाकलाप होलान्, त्यसको एउटा चाहिँ असर चाहिँ शिक्षकलाई पर्न गयो।
हजुर।
र अर्को कुरा के रहेछ भने एक त नियम विपरीत कोटा बाँड्नु भएको छ, त्यतैमा फेरि के गर्नुभएछ भने उहाँहरूले डाटा अपडेट गर्नुभएको रहन्छ इमिसमा।
हजुर।
इमिसबाट डाटा अपडेट गर्ने खास गरेर विद्यालयको जिम्मेवारी हो।
हजुर।
तर त्यो विद्यालयलाई इमिस अपडेट गर, सम्पूर्ण टिचरको प्रोफाइल तयार पार भनेर पालिकाको शिक्षा शाखाले ताकेता गर्नुपर्ने ठाउँमा विद्यालयहरूमा त्यो काम भएन छ। सम्भवतः स्वीकृत कोटा र स्वीकृत दरबन्दीमा भएकालाई त समस्या परेन।
हजुर।
तर जो एकमुष्ट अनुदानबाट चलेका सङ्घीय शिक्षण सिकाइ अनुदानहरूको रेकर्ड माथि नपुगेपछि पालिकामा आउनु पर्ने कोटा बराबरको पैसा आएन।
हजुर।
अनि त्यो पैसा नआइसकेपछि पालिकाले गत वर्ष पनि पत्राचार गरेको रहेछ, अलि अगाडि 7-8 महिना अगाडि।
हजुर।
तर त्यो पत्रको कुनै पनि प्रत्युत्तर नपाएपछि हतारमा आफ्नो गल्ती चाहिँ देखिन्छ भनेर उहाँहरूले चाहिँ विद्यालयहरूलाई अहिले अब असार मसान्तभन्दा पछाडि अब 15 गतेदेखि उता भनेको छ भन्नलाई।
हजुर।
तर उहाँहरूको चाहिँ नियत के हो भने 15 गते भनेपछि लास्टसम्म पढाएर भए पनि घर जान्छन्, साउनदेखि अब अर्को आर्थिक वर्ष सुरु हुन्छ, त्यतिन्जेलको पालिकाबाट मेन्टेन गरौँला भनेर चाहिँ उहाँहरूले चाहिँ बच्ने तरिकाले पत्र काट्नुभयो।
हजुर। हजुर।
तर उहाँहरूले चाहिँ के बुझ्नु भएन भने उहाँहरूले पत्र काट्नको भोलिपल्टै हामीले समन्वय गऱ्यौँ शिक्षा मन्त्रालयमा।
हजुर।
मन्त्रालयले त्यसपछिबाट सङ्घीय शिक्षण सिकाइ अनुदान, बाल विकास, विद्यालय कर्मचारी जस्ता जो स्वीकृत रूपमा चाहिँ कोटा अथवा चाहिँ तपाईँको चाहिँ यो एकमुष्ट अनुदान जहाँ जहाँ पुगेको छैन त्यो नपुगेको सबै स्वयं 753 पालिकाले आफै पुरा गरेर खुवाऊ भनेर पत्राचार गरिदियो।
हजुर।
उहाँहरूले बर्खास्तको पत्र लेख्न बित्तिकै त्यो आइसकेपछि उहाँहरू अहिले नतमस्तक हुनुभएको छ।
हजुर।
हामीले पहल गर्ने कुरा गऱ्यौँ, उहाँले चाहिँ हामीले पत्राचार गरेका छौँ सर, तपाईँले चाहिँ अब यो महासङ्घको संयोजक भए कारणले, प्रमुख भए कारणले शिक्षा मन्त्रालयसँग समन्वय गरेर पैसा झारिदिनु न, हामी खुवाइहाल्छौँ भन्ने तरिकाले कुरा गर्नुभयो प्रमुख प्रशासकीय अधिकृत सरले।
हजुर। हजुर। हो।
अनि उहाँसँग सोद्धाखेरि हामीले पहल गरेर पैसा झारिदिएर खुवाउने हो भने त चाहिँ कम्तीमा बर्खास्त गर्न भएन नि।
हजुर।
पहल गर्नका निम्ति हामीले पहल गर्न थाल्यौँ भने त त्यो रोक्न पर्यो।
हजुर। हजुर।
अनि त्यो रोक्नका लागि पनि उहाँले प्रयत्न चाहिँ त्यो खासै चासो देखाएको जस्तो लागेन। अनि जो पत्राचार गर्नुभएको थियो त्यो पत्राचारको ओसी मागेँ मैले, अथवा चाहिँ फोटो खिचेर अथवा चाहिँ चलानी नम्बर र कुन मितिमा पत्राचार गर्नुभएको थियो मन्त्रालयलाई त्यो कुरा मलाई जानकारी गराइदिनुहोस् भन्दा त्यो पनि दिन आनेकाने गर्नुभयो।
हजुर।
त्यसपछि शिक्षा शाखालाई फोन हानेको आज उठेन।
हजुर।
अब हाम्रो एउटै उपाय मात्रै, साथीहरू सबै समन्वयमा हुनुहुन्छ।
हजुर।
अब एउटा अन्तिम उपाय के हो भने गाउँपालिका विरुद्ध हामी अदालत जान्छौँ, अदालतबाटै पल्टाउँछौँ गाउँपालिकालाई, हामी पुनर्बहाली जसरी भए नि गराएर छोड्छौँ साथीहरू।
हजुर। हजुर। सर, जस्तो नि यो जुन प्रशासकीय अधिकृत फिदिम नगरपालिकाको प्रमुख हुनुहुन्छ, उहाँहरूले पनि अलिकति जानकारी दिन खोजिएको छैन। त्यसले गर्दा चाहिँ मैले तपाईँलाई जुन अस्थायी शिक्षक कर्मचारी महासङ्घको संयोजक हजुर हुनुहुन्छ, जुन 27 जना शिक्षक चाहिँ नियुक्ति भएको रहेछ अनुदान शिक्षा 5 स्तर फिदिम नगरपालिकामा जुन विभिन्न विद्यालयमा, त्यसमा चाहिँ मेरो प्रश्न चाहिँ के रह्यो भने 6 जनालाई मात्रै चाहिँ किन पर्यो त निकाल्नका लागि भन्ने पनि एउटा प्रश्न रह्यो।
हजुर हजुर।
यस विषयमा पनि अलिकति जानकारी दिनुहोस् न। उहाँहरूलाई चाहिँ जुन उहाँहरूको चाहिँ जागिर खोसिन आँटेको छ, अब कसरी अगाडि बढ्नुहुन्छ?
उहाँहरूले आफूले गरेको गल्तीलाई सच्याउन नसकेर हठात हठातमा अर्को गल्ती के गर्नुभयो भने जुन जुन विद्यालयलाई उहाँहरूले नदिनुपर्ने कोटा दिनुभएको छ, जस्तो एउटा इङ्ग्लिसको राहत त्यहाँ छँदैछ, अर्को इङ्ग्लिसको शिक्षण सिकाइ अनुदानको दिनुभएको छ, त्यस्तो ठाउँमा दिन नपर्ने ठाउँमा दिनुभएको छ।
हजुर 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 हजुर
त्यो टिचर जहाँ चाहिँ त्यहाँ नियुक्ति हुनुभएको छ जुन विद्यालयमा, त्यो विद्यालयमा नभएर अन्त भए पनि त उहाँ त नियुक्त हुनुहुन्थ्यो, लड्नुहुन्थ्यो त्यहाँ, होइन?
हजुर
उहाँ त सुरक्षित हुनुहुन्थ्यो नि त।
हजुर
तर उहाँले चाहिँ जहाँ पहिला पनि शिक्षक छँदैछ, विषयगत शिक्षक, त्यही शिक्षक भएकै ठाउँमा कोटा फालिदिया हुनाले उहाँहरूले यो गम्भीर मिस्टेक गर्नुभएको छ।
हजुर
यो मिस्टेक गरिसकेपछि अब गाउँपालिकाले नै त्यसको अपनत्व लिएर उहाँहरूको व्यवस्थापन गर्नुपर्छ।
हजुर
यो नगरे खण्डमा अदालत गयो भने पनि अदालतले जागिर जाने, पेसाबाट बर्खास्त गर्ने भने दुईटा कुरा मात्रै हुन्छ। मान्छे जहिले पनि शिक्षक कर्मचारी एउटा नैतिक पतन भएको हुनु भएन, एउटा फौजदारी अभियोग लागेर कारवाही भोगेको हुनु भएन र सम्बन्धित विद्यालयलाई त्यो विषयको शिक्षक आवश्यक नपर्ने भयो भने मात्रै हो।
हजुर हजुर
अब तत्कालीन समयमा जतिखेर उहाँ नियुक्त हुनुभयो त्यतिखेर पनि माविको इङ्ग्लिसको शिक्षक हुँदा हुँदै उहाँलाई हालियो भने अब आवश्यकता छैन भन्ने ठाउँ पनि छैन, किनकि हिजो एउटा हुँदा हुँदै हालिया छ, आज एउटा छँदैछ, त्यो भावनाले हामीलाई आवश्यक परेन भन्ने ठाउँ छैन।
हजुर
किनकि कि त दरबन्दी मिलान गरेर अहिले अर्को टिचर त्यो विद्यालयमा पठाएको भए एउटा कारण बन्न सक्थ्यो, तर उहाँ पहिल्यै त्यो विषयको शिक्षक हुँदा हुँदै अर्को त्यही विषयको सङ्घीय शिक्षण सिकाइ अनुदान दिँदाखेरि त्यहाँ चाहिँ समस्या भएको छ।
हजुर
यो कानुनी रूपमा नलडेर समस्या समाधान नहुने अवस्था सिर्जना भएको छ सर।
हजुर हजुर। जस्तो नि सर, फेरि कस्तो भइरहेछ भने जुन विद्यालय व्यवस्थापन समितिले चाहिँ हाजिर नगरौँ भन्ने यो आदेश पनि दिएको छ, जुन शिक्षकहरूलाई चाहिँ त्यसरी दिन मिल्छ मिल्दैन यो पनि अलिकति जानकारी दिनुहोस् न। उहाँहरूलाई चाहिँ अलिकति समस्या भइरहेछ, कुनै कुनै विद्यालयमा चाहिँ हाजिर भइ नै राखेको छ, मैले बुझि नै राखेको छु होइन। यो चाहिँ के हुनसक्छ, यो अलिकति विद्यालय व्यवस्थापन समितिले नै चाहिँ त्यसरी वञ्चित गराउन अथवा जागिर खान मिल्छ मिल्दैन, यस विषयमा पनि अलिकति जानकारी दिनुहोस् न।
यो मिल्दैन सर। सरासर के हो भने अब पालिकाको चिठीलाई आधार मानेर विवेशले गरे होला होइन।
हजुर हजुर हजुर
यसमा अब के हुन्छ भने यो तपाईँको यो मुद्दामा विद्यालय व्यवस्थापन समितिले यदि रोक्ने निर्णय गरेको छ भने त्यो विद्यालय व्यवस्थापन समितिले पनि यो मुद्दा खेप्नुपर्ने हुन्छ र मुद्दा हाल्ने साथीहरूले पनि विद्यालय र प्लस पालिकालाई विपक्षी बनाएर मुद्दा दर्ता गर्नुपर्ने हुन्छ।
हजुर
उहाँहरूको पुनर्बहाली जुन कुनै हालतमा पनि हुन्छ, त्यो मानेमा दुई मत छैन। गल्ती एउटाले गरेको सजाय अर्काले पाउनु हुँदैन भन्ने कुनै पनि आधारमा चाहिँ यो टिक्ने कुरा छैन।
हजुर
किनकि प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने चलिराखेको चिज राम्रै गरी चलिएको छ भने चल्न देऊ, बिचमा नचलाऊ भन्ने हुन्छ।
हजुर हजुर
अब आफ्नो गल्ती आफूले गल्ती गरेपछि पालिकाले तलब व्यवस्थापन बरु के हुन सक्थ्यो भने पालिकाले तलब दिँदाखेरि अब त्यहाँ दुईवटा सङ्घीय शिक्षण सिकाइ अनुदानका साथीहरू हुनुहुन्छ भने एउटाको माथिबाट आउने भयो सङ्घबाट भने एउटा पालिकाबाट दिएर त्यसलाई डिभाइड गरेर दुईटालाई चाहिँ व्यवहारिक रूपमा मिलाउन सकिन्थ्यो होला। तर उहाँहरूले के गर्नुभयो भने सिधै हटाउने भनेर जे निर्णय गरेर कार्यपालिकाबाट पठाउनु भयो।
हजुर
यो सरासर कानुन सम्मत पनि छैन र व्यवहार सम्मत पनि छैन, त्यसकारण यो अवैध छ सर।
हजुर। सर, यो जुन पाँचथर जिल्लामा चाहिँ फिदिम नगरपालिका जुन भगवती माध्यमिक विद्यालय फिदिम 6, सिंह सिद्ध माध्यमिक विद्यालय फिदिम 13, श्री नाङ्गिन माध्यमिक विद्यालय फिदिम 12, सिद्धेश्वर माध्यमिक विद्यालय फिदिम 13, महादेव गुप्तेश्वर माध्यमिक विद्यालय फिदिम 14, जनता माध्यमिक विद्यालय फिदिम 3, यो 6वटा विद्यालयका 6 शिक्षकलाई चाहिँ जुन निकाल्न खोजिएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँ साथीहरूलाई नआत्तिएर अब हामी चाहिँ कानुनी लडाइँका लागि तयार हुन मैले अपिल गर्छु र सँगसँगै के हो भने उहाँहरूको दुःखमा नेपाल अस्थायी शिक्षक तथा कर्मचारी महासङ्घ एकदम साथसाथै छ, कति विचलित नहुनुहोला भनेर म सन्देश दिन चाहन्छु। र उहाँहरू 6 जना जो जो पीडित हुनुहुन्छ उहाँहरू 6 भाइ एक ठाउँ बसेर एउटा निर्णय गरेर एउटालाई जिम्मा दिएर मुद्दा लड्नका लागि तयार हुन पनि मैले उहाँहरूलाई अनुरोध गर्छु। मैले बिहान पनि जिल्ला अध्यक्षज्यूसँग कुरा भएको थियो सङ्घीय शिक्षण सिकाइ अनुदानको, उहाँलाई मैले स्पष्ट भनेको छु उहाँहरूसँग समन्वय गराउनुहोस्, मुद्दा लड्नुपर्छ, जितिन्छ मजासँग।
हजुर
धेरै ठाउँमा पुनर्बहाली गराइएको छ, यहाँ पनि हुन्छ। एकडारा गाउँपालिकामा पनि यस्तै भएको थियो, मैले एकडारामा पनि 2 जना साथीहरूलाई पुनर्बहाली गराएको हो।
हजुर
त्यसकारण उहाँहरूको पनि पुनर्बहाली हुन्छ, त्योमा दुई मत छैन।
हजुर
तर उहाँहरू चाहिँ मुद्दा चाहिँ लड्न पर्यो। यदि अब बिचमै उहाँहरूले छोडिदिनु भयो, हामी लड्दैनौँ भन्नुभयो भने त उहाँहरूलाई न्याय दिन सक्ने कुरा भएन।
हजुर, आफै बढ्नुपर्छ सहयोगको लागि।
तर सङ्घर्ष गर्ने हामी मुद्दा लड्छौँ सर, सहयोग गर्नुहोस् भनेपछि म हरेक ठाउँमा हरेक क्षेत्रमा कहाँ पुग्नुपर्छ म उहाँहरूका निम्ति म दत्तचित्त भएर लाग्छु, उहाँहरूलाई न्याय दिलाएर छोड्छौँ हामी।
हजुर सर, अलि अन्त्यमा एउटा प्रश्न जोड्न चाहेँ। जुन स्थानीय सरकार फिदिम नगरपालिकाले चाहिँ जुन बजेट अभाव देखाउँदै जुन छवटा विद्यालयका शिक्षकहरूलाई जुन बजेट पुग्दैन भनेर 6जना शिक्षकलाई चाहिँ हाजिर नगराउने सम्बन्धी र विद्यालय व्यवस्थापनले चाहिँ 6वटा शिक्षक चाहिँ हाजिर नगराउनु भन्ने आदेश दिएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा सर?
अब स्पष्ट रूपमा एउटा गाउँपालिका जस्तो चाहिँ सरकार, एउटा सरकारी निकाय होइन, नगरपालिका भनौँ, नगरपालिका एउटा तल्लो स्तरको सरकार हो। जनताका पीर मर्का भावना बुझ्नुपर्ने ठाउँमा बसेका जनप्रतिनिधि र सम्मत कर्मचारीहरूले कम्तीमा चाहिँ भावनात्मक रूपमा पनि सोच्न पर्थ्यो, हामीले गरेका गल्तीको सजाय टिचरलाई दिन हुन्न, हामीले चाहिँ न्याय दिनुपर्छ भनेर कम्तीमा त्यहीँबाट पालिकाले आफ्नो स्रोतबाट उहाँहरूलाई चाहिँ तलब भत्ता खुवाउने व्यवस्था मिलाएको भए पनि अत्यन्त उपयुक्त हुन्थ्यो। उहाँहरूले गर्न सक्नु भएन, किनकि आफूले गल्ती गरे गल्तीलाई ढाकछोप गर्न लाग्नुभयो र अर्को दोस्रो गल्ती गर्नुभयो। त्यसकारण दुईटै यी गल्ती भने क्षम्य छैनन्, किनकि एउटा शिक्षकको परिवार हुन्छ, छोराछोरी हुन्छन्, बाबुआमा हुन्छ, एउटा शिक्षकलाई मात्रै अन्याय नभएर समग्र एउटा परिवार अनि चाहिँ एउटा समाजलाई नै असर पर्ने काम भएको छ। मैले सुनेको छु एकजना साथी चाहिँ फेन्टै हुनुभयो भन्ने म कहाँ खबर आएको छ, साह्रै पीडा भयो होइन।
हजुर हजुर,
त्यो कारणले गर्दाखेरि उहाँहरूलाई मैले के भन्न चाहन्छु भने जुन तरिकाले अहिले ती 6 जना साथीहरूको जागिरबाट अवकाश गराउँदाखेरि उहाँहरूलाई पीडा भएको छ, त्यो पीडा उहाँहरूको पनि जागिर जाँदाखेरि के हुन्छ भन्ने एकपटक सोच्न र फेरि निर्णय पुनर्विचार गर्न अनुरोध गर्छु। यदि निर्णय पुनर्विचार भएन भने नेपाल अस्थायी शिक्षक तथा कर्मचारी महासंघ कडा सङ्घर्षका लागि उत्रिन तयार छ, यही सन्देश दिन चाहन्छु म।
हस् सर, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वाइबा तामाङ पनि यहाँहरूमा।